नमस्ते, म कलाकार पूजा शर्मा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
लाली गुराँस सजमबरी चापा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
एकदम डर लागेको फेरि मलाई अब गाउनु गीत कुनै अब मेरो पालो आउँदैछ है भन्दाखेरि चाहिँ मलाई चाहिँ अब के पनि खान मन नलाग्ने क्या। अब
मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष।
धेरै अगाडि अलि अब टप 10 सम्म चाहिँ पुग्छ होला भन्ने आशा थियो क्या, तर अब टप 18मै स्टप भइहाल्यो है।
भेट्नु छुट्नु त के हो र संसारको रीत हो।
ठ्याक्कै आउट हुँदा त कस्तो अब रुनै आयो नि, अब एकदमै म त कस्तो कस्तो भयो अब।
कस्तो लाग्थ्यो अब घरमा हेरिराख्दा उसको अब रूपै अर्कै थियो। आइडलमा गएर एकैचोटि त्यस्तो मेकअप गरेको, कपाल सपाल काटेर हाइलाइट गरेको देख्दा छक्क परेँ म।
मेरी आमा तिमीलाई खोज्छु मेरी आमा। Thank you.
होला कि दाइले ल्यायो कि चिठी भनेर हेर्दैछु।
तपाईँ किन नजानु भएको नेपाल आइडलमा? नयाँ नयाँ न्युज नेपालको अर्को एउटा श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म शिशिरको र पक्कै पनि नवप्रतिभाहरूसँगै यस फिल्डका चलचित्र क्षेत्रका अन्य जगतका सेलिब्रेटीहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ र यति बेला हाम्रो यो बसाइमा भने एकजना चर्चित अनुहार हुनुहुन्छ। उहाँको स्वर चर्चित बन्यो पछिल्लो समय नेपाल आइडल मार्फत र चर्चामा रहेकी प्रज्ञाश्री हाम्रो साथमा हुनुहुन्छ। उहाँको घरमै आइपुगेको छु म। प्रताप लामाको इन्टरभ्यू धेरै आयो, खोइ त प्रज्ञाश्री भन्ने कुराहरू पनि आयो, त्यसकारण त्यो तपाईँहरूको गुनासोलाई मेटाउनको लागि प्रज्ञाश्री मेरो साथमा हुनुहुन्छ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
मैले त त्यो नेपाल आइडल हेरिरहँदाखेरि प्रज्ञाश्री चाहिँ एकदमै हुन्छ नि म्याच्योर्ड अथवा चाहिँ अलिकति उमेर खाएको मान्छे हो कि जस्तो लागेको थियो क्या,
हजुर।
अर्कै पाएँ। प्रज्ञाश्री त सानै हुनुहुँदो रहेछ।
हजुर।
अनि त्यहाँबाट अहिले हामीले इन्टरभ्यू लिइरहँदाखेरि 6, 6:30 बजेको छ साँझको र उहाँ चाहिँ कलेज लाइफमै हुनुहुन्छ अहिले। अरू कुरा त उहाँसँगै बुझ्छु। भर्खरै कहाँबाट आउनुभयो भन्नु त?
भर्खरै कलेजबाटै आएको, एक्स्ट्रा क्लासेसहरू थियो अनि त्यो एक्स्ट्रा क्लासेस बसेर आएको म चाहिँ।
कति क्लासमा अहिले?
म 12मा।
12मा।
हजुर।
ओके। र चाहिँ यो आइडल चलिरहँदा कसरी म्यानेज भएको थियो कलेजहरू?
मलाई चाहिँ कलेजले चाहिँ 3 मन्थ्सको छुट्टी प्रोभाइड गर्नुभएको थियो होइन, अनि त्यो हिसाबले चाहिँ म 3 मन्थ्स म एमएडब्ल्यूमा बसेँ होइन, अनि त्यही अब कलेजको सपोर्टले नै म बसेँ।
त्यो त हुन्छ नि आइडलमा त आउने तपाईँको आफ्नै दिदी जस्तो लाग्यो कि तपाईँ नै हो नि?
होइन, मै हो, अलिकति मेकअपहरू गरिन्थ्यो अनि त्यसले गर्दा चाहिँ मेबी अलिक ठुलो देखेको जस्तो लाग्यो मलाई। हुन चाहिँ
तपाईँलाई पनि फिल हुन्थ्यो हेर्दाखेरि?
मलाई पनि फिल हुन्थ्यो, म जस्तो चाहिँ लाग्थ्यो त्यो, अब यस्तो हेर्दाखेरि पनि अब म हो कि होइन जस्तो लाग्ने अब आफूलाई अब त्यो फोटोमा टिभीमा देख्दाखेरि।
ओके। प्रज्ञाजीले कति भयो गाउन थाल्नु भएको? गीत चाहिँ कति वर्षदेखि गाए जस्तो लाग्छ?
मैले गीत चाहिँ सानैदेखि गाएको। हजुर, म अलमोस्ट 5 इयर्स हुँदादेखि नै मैले गीत गाउन थालेको, अनि त्यो सानोदेखि नै सुरु भएको मेरो यो।
ओके। के देखेर अथवा चाहिँ कसलाई देखेर हुन्छ नि त्यो गाउने खालको आफूमा प्रतिभा आयो अथवा चाहिँ कसकोबाट इन्सपायर भएर गाइयो, के लाग्छ त्यो उमेरमा?
मेरो इन्सपिरेसन चाहिँ मेरो मम्मी हुनुहुन्छ होइन, किनभने मेरो मम्मी पनि गाउनुहुन्छ अनि उहाँले नै अब उहाँ नै मेरो इन्सपिरेसन हुनुहुन्छ। अब सानैदेखि उहाँले सपोर्ट गर्ने होइन, अब उहाँको ट्यालेन्ट चाहिँ मेबी ममा नै अब सरेको जस्तो लाग्छ मलाई चाहिँ।
सरी, मम्मी चाहिँ के प्रोफेसनल सिङ्गर अथवा चाहिँ घरमा गाइरहने?
होइन, मम्मी चाहिँ पहिला अब प्रोग्रामहरूमा गाउनुहुन्थ्यो, अब कार्निभलमा गाउनुहुन्थ्यो होइन, अनि अब अहिले चाहिँ अब घरमा यतिकै गाइरहनुहुन्छ, गुनगुनाइरहनुहुन्छ।
मम्मी पनि यहीँ कतै हुनुहुन्छ, हामी एकछिनपछि उहाँसँग धेरै क्वेसन राख्छौँ उहाँको विषयमा है। भनेपछि सानोमा चाहिँ कस्तो कस्तो गीत सुन्नुहुन्थ्यो तपाईँ? कसको गीत गाउन मनपर्थ्यो तपाईँलाई?
सानोमा चाहिँ म धेरै अब मलाई अब म यस्तो गीत गाउँछु भनेर मलाई अब म भन्दिनँ थिएँ होइन। मेरो बाबा मम्मीले नै अब तिमी चाहिँ यस्तो गीत गाऊ, तिमीलाई यस्तो गीत गाउँदा चाहिँ राम्रो सुन्छ भन्नुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ मैले अब भन्ने हो भने चाहिँ अब पहिलो गीत चाहिँ मैले नर्सरी हुँदा गाएको थिएँ होइन। अनि हाम्रो कुन्ती मोक्तानज्यूको डाली डालीमा भन्ने गीत गाएको थिएँ। अनि मैले कुन्ती मोक्तानको गीतहरू गाइरहन्थेँ अझ सानो हुँदाखेरि चाहिँ।
धेरै जसो बच्चाहरूले सानोमा कुन्ती मोक्तानकै गीत गाउँछ जस्तो लाग्छ, किन भन्दाखेरि हामी पनि स्कुल लाइफमा हुँदाखेरि धेरैजनाले चाहिँ त्यो सुनिन्थ्यो। सानोमा गाएको त मैले सुनिनँ प्रज्ञाजीले है, अहिले ठुलो भएर गाउँदा कस्तो सुनिँदो रहेछ डाली डालीमा सुन्ने नि।
हजुर, स्योर।
डाली डालीमा हो, डाली डालीमा, लाली गुराँस जम्बरी चापा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ है दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
Thank you.
यति मिठो आवाज लिएर चाहिँ अगाडि बढ्नुभयो सानै उमेरदेखि, कसले हौसला दिँदाखेरि तपाईँ अझै गाउँ गाउँ लाग्ने खालको वातावरण रहन्थ्यो? अब घरमा मम्मी ड्याडीले त भन्नुहुन्थ्यो नै, साथमा साथीले, टिचरले, त्यस्तो खालको।
हजुर, म चाहिँ के भन्दाखेरि अब हाम्रो स्कुलमा होइन, अब सानो हुँदाखेरि चाहिँ अब सेसनको लास्ट डे अथवा अब म छुट्टी हुन्छ नि, अब भोलिदेखि छुट्टी सुरु हुँदैछ, त्योभन्दा अगाडिको लास्ट डेमा चाहिँ हामी क्लासमा अब गाउने गर्थ्यौँ होइन। अनि मेरो साथीहरूले चाहिँ गाउन तिमी कस्तो राम्रो गाउँछौ भन्नुहुन्थ्यो। अनि टिचरहरूले पनि अगाडि आएर गाउन लाउनुहुन्थ्यो होइन। त्यसरी गर्दा चाहिँ मेरो कन्फिडेन्ट पनि बिल्डअप हुन्थ्यो होइन। अनि हौसला पनि पाउँथेँ मैले। अनि मेरो स्कुलमा मेरो म्युजिक टिचरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई अब प्रोग्रामहरूमा, अब स्कुलको धेरै प्रोग्रामहरू हुन्थ्यो होइन, त्यो प्रोग्रामहरूमा एभ्री प्रोग्राममा अब पार्ट लिने मलाई अब हुन्छ नि अब एकदम होइन धेरै जसो गीतहरू होइन, हिन्दी होस् नेपाली होस् होइन, मलाई जहिले पनि अब पर्फर्मेन्स गर्नुपर्छ है तिमीले चाहिँ भनेर भन्नुहुन्थ्यो क्या मलाई होइन। उहाँहरूले पनि हौसला दिनुहुन्थ्यो।
तपाईँको स्कुलिङ यतै भयो ललितपुरमै?
हजुर, ललितपुरमै।
घर चाहिँ यतै कि पुर्ख्यौलीहरू कता?
इलाम।
इलाम।
हजुर,
ओके, भनेपछि इलामको भन्ने धेरैलाई थाहा छ कि छैन है?
त्यो हजुर मलाई पनि त्यति मलाई पनि थाहा थिएन म चाहिँ इलामबाट भनेर होइन। मलाई चाहिँ रिसेन्टली अब 3 years 4 years back थाहा भएको। अब बाबासँग यसो बसेर कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ इलामको रहेछौँ भनेर चाहिँ अब मलाई थाहा भयो।
भनेपछि त्यो सानैदेखि गएको मान्छेले बिचमा आएर कति धेरै ठाउँमा गाउनुभयो होला, अनि त्यसपछि कति ठाउँमा त पुरस्कृत पनि हुनुभयो होला, त्यस्तो छ नि, छ यादहरू?
हजुर, मैले अब प्रोग्रामहरूमा चाहिँ गाइरहन्थेँ होइन, प्रोग्रामहरूमा गाइरहन्थेँ, अहिले पनि गाउँछु। अनि पुरस्कृत चाहिँ म अब स्कुल प्रोग्राममै हुन्छु धेरै जसो होइन। अब कम्पिटिसनहरूमा पार्ट लिँदाखेरि अब मैले पुरस्कारहरू पाउँथेँ होइन। अनि विनर पनि भएको छु होइन, एक दुईचोटि विनर पनि भएँ। अनि त्यस्तै अब प्रोग्रामहरूमा चाहिँ गाइरहन्छु, अब इन्भल्भ भइरहन्छु यस्तो प्रोग्रामहरूमा चाहिँ।
प्रज्ञाजीको लुक्स देख्दाखेरि अहिले चस्मा खोल्नु भएको छ तपाईँले होइन इन्टरभ्यूको लागि, तर हुन्छ नि चस्मा लाउँदाखेरि त झनै पढन्ते देखिनुहुन्छ, पढ्नमा चाहिँ कस्तो
पढ्नमा चाहिँ आफैलाई भन्दाखेरि चाहिँ एभरेजै ठान्छु। हजुर हजुर, सानो हुँदा चाहिँ अब क्लासमा अब मम्मीले फर्स्ट गर्नुपर्छ है होइन, राम्रो गर्नुपर्छ है भन्दाखेरि सानो सानो हुँदा चाहिँ जहिले पनि अब फर्स्ट पोजिसन, जहिले पनि अब टप 3 हुन्छ आइरहने होइन।
सानैदेखि?
त्यसपछि चाहिँ बिस्तारै बिस्तारै पोजिसन गर्दै गएँ अनि अहिले चाहिँ अब एभरेजमै छु।
त्यो सानो सानो हुँदाखेरि कहिलेकाहीँ चकचकी गऱ्यो भने अथवा होमवर्क गरेन भने प्रज्ञा तिमीले चाहिँ गीत गाऊ अनि तिम्रो पनिसमेन्ट हुन्छ भन्ने खालको पनि पनिसमेन्ट पाउनुहुन्थ्यो?
होइन, एक्चुली त्यस्तो डिसओबिडियन्ट चाहिँ म त्यति थिइनँ। म चाहिँ अब टास्कहरू उहाँहरूले दिँदाखेरि, होमवर्कहरू दिँदाखेरि पनि म चाहिँ जहिले पनि कम्प्लिट गरेर नै जान्थेँ होइन। अब गीत गाउनु त भनिन्थ्यो, बट पनिसमेन्टको हिसाबले चाहिँ हजुर पनिसमेन्ट चाहिँ अब तिमीलाई म यस्तो पनिसमेन्ट दिन्छु, अब तिमी गीत गाऊ चाहिँ भन्नुहुँदैन थियो होइन।
पनिसमेन्ट स्वरूप होइन।
उहाँहरूलाई सुन्न मन लाग्थ्यो, अब सुन्न मन लागेको बेला उहाँहरूले गाऊ, मलाई सुन्न मन लागिरहेछ, गाऊ अलिकति, यो त्यो चाहिँ भन्नुहुन्थ्यो।
कसैले के भन्ने भनेर क्लासभरि एम सोद्धाखेरि तपाईँ त सिङ्गर नै भन्नुहुन्थ्यो होला।
हजुर, पहिले सानैदेखि अब गाइराख्ने अनि म त सिङ्गर बन्छु भनेर भन्थेँ।
अब नेपाल आइडल जसले तपाईँलाई चर्चा दियो होइन, जसबाट तपाईँ चिनिनुभयो, नेपाल आइडलको कुरा गर्न चाहन्छु म। कसरी जाउँ जाउँ लाग्यो अथवा चाहिँ कसले जाऊ भनेर प्रोत्साहन गर्यो, के रह्यो त्यो अगाडि?
यो नेपाल आइडलको चाहिँ अब अडिसन छ है भन्ने चाहिँ मैले चाहिँ पहिला सुनेको मात्रै थिएँ होइन। अनि त्यहाँबाट मेरो साथीहरूले अब फेसबुकहरूमा अब यसो मलाई ट्याग गरिदिन्थ्यो है, अब नेपाल आइडलको फर्म निस्केको छ होइन, तिमी चाहिँ अडिसन दिन जाउला भनेर मलाई चाहिँ ट्याग गर्नुहुन्थ्यो। अनि मैले चाहिँ अब के सोचेँ भन्दा ओके म पनि अब अडिसनमा बस्छु नि त होइन, अब पास हुन्छ कि हुँदैन अडिसनमा होइन, बसौँ भनेर साथीहरूले पनि अडिसन बस भनेर भन्थ्यो होइन। अनि अब मेरो जति पनि अब म जति पनि अब मेरो ठुलो दाइ दिदी होइन, सर म्यामहरूलाई चिन्छु होइन, उहाँहरू सबैले तिमी पनि ट्राई गर नि त नेपाल आइडल, अब के हुन्छ कहाँसम्म पुग्ने हो त्यो चाहिँ थाहा छैन, जस्ट तिमी एकचोटि ट्राई चाहिँ गर, एक्सपिरियन्स हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यही हिसाबले चाहिँ म चाहिँ अडिसन दिन गएको थिएँ।
फर्स्ट अडिसनको सम्झना छ, कहाँ दिनुभएको थियो अनि कस्तो भएको थियो त्यो बेला फिलिङ्सहरू, डरहरू थियो कि अथवा चाहिँ जजको अगाडि पुग्दाखेरि?
हजुर, पहिला चाहिँ हाम्रो प्रि जज राउन्ड हुँदा चाहिँ त्यतिखेर डिएभीमा हामी अडिसनमा लाइनमा बसेको थियौँ। त्यो प्रि जज राउन्डमा बस्दा चाहिँ अब त्यति लाइनमा पनि बसिनँ म, अब एकै बिहान 8 बजे गएर अनि 2 बजेतिर अडिसन गरेर आइहालेँ। त्यसपछि हाम्रो मेगा अडिसन थियो होइन, त्यतिखेर चाहिँ अब एकदम पालो पनि मेरो अलिक ढिलै आएको थियो होइन, राति राति अब राति राति भइसकेको थियो होइन। अनि स्वर सुक्दै जाँदै थियो अनि एकदम डर लागेको। फेरि मलाई अब गाउनु गीत कुनै अब मेरो पालो आउँदैछ है भन्दाखेरि चाहिँ मलाई चाहिँ अब के पनि खानु मन नलाग्ने क्या, अब खाएँ कि अब घाँटीमा खसखस हुन्छ कि त्यो हुन्छ कि भनेर फिल हुने। अनि त्यही भएर अनि मम्मीले अब यो खान हौ मतलब स्ट्रेन्थ आउँछ यो त्यो भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ होइन म खाँदिनँ, म यत्तिकै गाउँछु भनेर भन्थेँ, तर स्वर सुकिरहेको थियो, डर चाहिँ लागिरहेको थियो। अनि अब भित्र गएपछि नर्भस त भइहालेँ होइन, नर्भस भएँ। अनि त्यहाँबाट पर्फर्मेन्स चाहिँ जे होस् राम्रै भयो, डर चाहिँ एकदम लागिरहेको थियो। अब अडिसन दिँदाखेरि चाहिँ 3जना जजेसहरू हुनुहुन्थ्यो हाम्रो।
प्रि अडिसनमा कुन गीत गाउनुभएको थियो तपाईँले?
मैले मन बिना बाँच्न पाए नै गाएको थिएँ,
मेगामा?
मेगामा त्यही गाएको थिएँ। हजुर,
सुन्ने थोरै सुनाउन।
Okay sure.
मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष।
धेरै स्याडसँग गाउनुभयो कि त्यहाँ गएर?
हजुर, अलिकति म चाहिँ यस्तै यस्तै गीतहरू चाहिँ धेरै गाउँछु।
तपाईँ त्यो निस्किने बेलामा पनि टेलिभिजनमा कसको आँखा लाग्यो बरे भन्ने गीत बजिरहेको थियो होइन, त्यो गीत पनि त्यहीँ गाउनुभएको थियो होइन?
हजुर, त्यो चाहिँ मैले आउट हुनुभन्दा एक एपिसोड पहिला गाएको थिएँ, अनि त्यो पनि त्यस्तै नै परेछ गीत चाहिँ।
रुन्ची त हुनुहुन्न नि तपाईँ?
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि रुन्चे चाहिँ होइन, तर पनि अब त्यतिखेर चाहिँ अब एकदमै दुःख लागेर नै अब रुन मन लागिहाल्यो होइन।
ओके, म आन्टीलाई देख्दैछु, प्रज्ञाश्रीको मम्मी हुनुहुन्छ, बोलाउँछु, यताबाट आइदिनु त तपाईँ। यता राम्रो सिङ्गर पनि हुनुहुन्छ भन्ने सुनियो मुखबाट, प्रज्ञाजीको मुखबाट, र इन्टरभ्यू दिनु भने चिरिच्याट्ट परेर बस्नु भएको छ। आराम हुनुहुन्छ?
हजुर नमस्कार,
आन्टीले नाम भनिदिनु होला आफ्नो।
रजनी। हजुर,
राम्रो सिङ्गर हुनुहुन्छ मम्मी भनेर चाहिँ प्रज्ञाले भन्नुभएको छ, सँगै चाहिँ तपाईँकै स्वर सुनेर यसरी गीत गाउनतिर प्रोत्साहित भएँ भन्ने कुरा गर्नुभएको छ। छोरीले गाउन थालेको कहिलेबाट सुन्नु थाल्नुभयो तपाईँले?
छोरीले त सानैदेखि हो एकदमै, उहाँ एकदमै खाँदा पनि गीत गाउने, सुत्दा पनि गीत गाउनु पर्ने, एकदमै सानैदेखि गाउने। मेरो गीत उसलाई अब मैले पहिला ऊ सानो हुँदा एल्बम निकालेको 5वटा 6वटा गीत उसलाई सबै त्यो थाहा थियो एकदमै होइन, त्यस्तो सानैदेखि हो गाउने
कस्तो लाग्थ्यो छोरी चाहिँ अब सानैदेखि त्यसरी गाइरहँदाखेरि ठुलो भएर चाहिँ यसरी नाम कमाउला, अझै बाँकी छ धेरै कुरा गर्न होइन, तैपनि चाहिँ अहिले चर्चा धेरै छ, यस्तो एचिभमेन्ट हासिल गर्ला भन्ने खालको सोच थियो,
थियो।
केही गर्छ छोरीले भन्ने?
छोरीले गर्छ। अब यही नेपाल आइडलको कुरा गर्नुभएको होइन, अगाडि अलिक अब अगाडि नै जान्छ होला, अब माथि नगए पनि धेरै अगाडि अलि अब टप 10 सम्म चाहिँ पुग्छ होला भन्ने आशा थियो क्या, तर अब टप 18मै स्टप भइहाल्यो है। ठिकै छ, तर नेपाल आइडलबाट धेरै कुरा सिक्यो उसले होइन, धेरै कुरो सिक्यो, धेरै अब सङ्गीतको बारेमा भयो, अरू कुरोमा भयो, एकदमै अब धेरै साथीहरू बनायो, जजहरूले चिन्नुभयो, सबै सारा अब भनौँ न सबै जग्गाको दर्शकहरूले चिन्नुभयो होइन।
खुसी लागिरहेछ।
मम्मीको आवाज एकदमै मिठो छ भनेर भन्नुभएको छ। थोरै गीत त म सुन्छु नै। हजुरले त्यो बेला गाउनुभएको एल्बम निकालेर गीत गाउने कि अहिले गाइरहने गीत गाउने?
अहिले त खै ग्याप पुरै भएको छ, अहिले त 15 वर्ष जस्तो ग्याप भइसक्यो। कसरी
तैपनि बिचबिचमा त गुनगुनाइरहनुहुन्छ। अघि हामी आउँदाखेरि पनि तपाईँ भित्र बसेर गुनगुनाइरहनु भएको थियो।
कुन चाहिँ गुनगुनाउनु अब?
भेट्नु छुट्नु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेट्नु छुट्नु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। Thank you.
यताबाट नि फेरि अर्को स्याड भर्सन आयो। मम्मी कतिको राम्रो सिङ्गर हो?
मम्मी त धेरै राम्रो गाउनुहुन्छ।
एकदमै मिठो, मैले पनि एकदमै मिठो सुने उहाँको आवाज। दुःख लाग्यो हेरिरहँदाखेरि, छोरी ठ्याक्क आउट भएको हेरिसकिसकेपछि दुःख पक्कै पनि लाग्छ। कति दुःख लाग्यो भन्ने कुरा मात्रै हो।
त्यो आउट हुन्छ भने त अब उसलाई मैले फोन गरेँ होइन, छोरी के भयो भन्दाखेरि उसले होइन तपाईँ अहिले टिभीमा हेर्नुहोस् न, टिभीमा हेरेर थाहा गर्नु। मैले कतिपल्ट फोन गरेँ होइन टिभीमा हेरेर थाहा हुन्छ तपाईँलाई। अनि ठ्याक्कै छोरीलाई म त आशा थियो कि अब अगाडि अब आउँछ होला ऊ, अब पर्छ होला भनेर। ठ्याक्कै आउट हुँदा त कस्तो अब रुनै आयो नि अब एकदमै। म त कस्तो कस्तो भयो अब छोरीलाई अब त्यहाँदेखि त छोरीलाई कहिले रातभरि निद्रा नलागेको, छोरीलाई कहिले भेट्नु, अब भोलि छोरी कहिले आउँछ, कहिले भेट्नु, छोरीको अनुहार कहिले हेर्नु भएको क्या मलाई त्यस्तो भएको।
2-3 महिना बस्नु हो त्यहाँ, निहार्सो पनि लागिसकेको थियो होला। आमालाई निहार्सो लाग्छ भनेर जजहरूले चाँडै पठाइदिनु भयो हो कि
त्यस्तो पनि हो कि? हजुर।
के छ? छोरीले त्यसरी नेपाल आइडलमा भिडिरहँदाखेरि यतापट्टि त मम्मीको लोकप्रियता पनि बढिरहेको थियो होला। मम्मीलाई धेरै है छोरीले गरिरहेछ भन्ने खालको फोनहरू आउँथ्यो होला।
ए फोन त कति नि कति अब परेको त अब भन्ने साथीहरूले पनि परेको त हेर छोरी त कस्तो के अरे त्यत्रो टिभीमा आइसक्यो, कति नाम कमायो परेको छोरी त सबैजनाले भन्ने क्या, त्यस्तो आफन्तहरूले भयो, साथीभाइहरूले भयो, अब सबैजनाले त्यसो भन्थ्यो क्या, आफूलाई खुसी लाग्थ्यो। जे होस् मेरो अब छोरी एउटा छ, छोरा एउटा छ है, अब जे होस् छोरीले अब राम्रै गरिरहेको छ भनेर खुसी लाग्थ्यो क्या।
नमस्कार, म रश्मि तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। रमाइलो रमाइलो भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
छोरा चाहिँ अब पढ्दैछ ऊ त होइन, उसले पनि अब अलिअलि गिटारहरू बजाउँछ पहिला, अब अहिले त पढाइले गर्दा स्टप भइरहेछ उसको, अब छोरीको चाहिँ कन्टिन्यू भइरहेछ।
होइन, सबैले गायो भने त फ्यामिली ब्यान्ड हुन्छ नि त। होइन, गिटार हो, ठिक छ, तपाईँहरू दुईजना गाउने। अङ्कलले के गर्नुहुन्छ? उहाँ चाहिँ राम्रो श्रोता हो कि?
अङ्कल श्रोता चाहिँ हुनुहुन्छ हजुर, एकदमै हेल्प गर्नुहुन्छ छोरीलाई, एकदमै। छोरीलाई काहीँ प्रोग्राम पर्यो, काहीँ केही पर्यो, छोरीलाई पुऱ्याउ ल्याऊ, त्यहाँ पर्खेर ल्याऊ होइन, त्यस्तो एकदमै हेल्प गर्नुहुन्छ सपोर्ट।
त्यो त मैले प्रतापजीसँग इन्टरभ्यू लिइसकेपछि उहाँले प्रज्ञाश्रीको ड्याडी एकदम हेल्पफुल हुनुहुन्छ, उहाँलाई कल गर्नु भनेर चाहिँ प्रतापजीले चाहिँ नम्बर दिनुभएको थियो होइन अङ्कलको। त्यसपछि उहाँले एकदमै ल सर आउनु पऱ्यो यस्तो यस्तो भनेर भन्नुभयो। हामी यहाँ अहिले त्यस कारण नै छौँ। एकदमै एउटा फ्यामिली नै सपोर्टिभ पाउनु भएको छ। एक यो खुसी, यो कुराले चाहिँ दङ्ग पनि हुनुहुन्छ होला प्रज्ञाजी।
हजुर, अब यति धेरै फ्यामिली सपोर्ट छ मलाई होइन। अब आफूलाई एकदम लक्की नै ठान्छु म होइन, किनभने अब अहिले आएर अब यतिको फ्यामिली सपोर्ट पाउनु भनेको पनि धेरै ठुलो कुरा हो। फ्यामिली सपोर्टले गर्दा पनि मान्छे धेरै अगाडि बढिरहेको म देख्छु होइन। अब त्यस्तै एकदम खुसी लाग्छ मलाई, अब मेरो फ्यामिलीले धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
उता आइडलमा रहनुभएको अहिले तपाईँ बढी कसलाई मिस गर्नुहुन्छ?
म सबैलाई मिस गर्छु। हजुर,
तपाईँले स्पेसल कोही छ त्यस्तो?
होइन, म सबैलाई धेरै मिस गर्छु। के मेरो अब दिदी दाईहरू हुनुहुन्थ्यो सबैजना होइन, मलाई एकदम माया गर्ने, म पनि उहाँहरूलाई एकदम माया गर्ने होइन। म चाहिँ अब सबैलाई मिस गर्छु।
के हुन्थ्यो त्यहाँ रमाइलो क्षण कुनै सम्झिन पऱ्यो भने अहिले दर्शकहरूले सुन्दा पनि रमाइलो होस्, कुनै छ त्यहाँभित्र रहिँदाखेरि बिहाइन्ड the scene भनौँ न?
हजुर छ कतिवटा होइन। अब हामी कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब प्र्याक्टिस गऱ्यो होइन, त्यसपछि चाहिँ अब फ्री टाइम भइरहन्थ्यो होइन। अनि फ्री टाइम हुँदाखेरि चाहिँ हामी अब सबैजना 18जना सँगै बसेर अनि अब के गर्ने त भन्दाखेरि अब बसेर पहिला चाहिँ अब गीतसित अब त्यो त गाइरहन्छ हामी, अनि गीतसित गाइरहन्थ्यो। अनि त्यहाँबाट चाहिँ अब एकअर्काको अब हँसी मजाक अझ हुन्छ नि, एकअर्काको अब एकदम क्यारिकेचर गर्ने होइन, अनि एकदम हाँस्ने, अब खुलेर हाँस्ने होइन एकअर्काहरूसँग, अनि एकदम रमाइलो गर्ने। अब गीत त हामी गाइहाल्छ होइन, अनि त्यस्तै अब बस्दाखेरि अब फ्यामिली जस्तै हुने क्या, अब एकदम रमाइलो हुने। अब हुन त मेरो दाइ दिदीहरू हुनुहुन्छ, तर पनि साथीभाइ जस्तो नै लाग्ने।
तपाईँ सबभन्दा कान्छो नै तपाईँ होला त्यहाँको त?
हजुर म नै हो।
अब कान्छोलाई त सबैले ठुलाहरूले माया गर्न पनि पायो, गाली गर्न पनि पायो। तपाईँलाई के भनेर प्रज्ञा भनेर बोलाउँथ्यो अथवा केही थियो स्पेसल नाम दिइसक्नु भएको?
मलाई चाहिँ भाइ भन्नुहुन्थ्यो सबैले।
ए भाइ।
हजुर मलाई चाहिँ भाइ भन्नुहुन्थ्यो।
ओके, आन्टीतिर म प्रश्न राख्छु, त्यो बिचबिचमा जजलाई लिएर के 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 कमेन्ट आउँथ्यो अनि म आन्टीलाई चाहिँ के लाग्थ्यो, नेपाल आइडल हेर्न त आफ्नो छोरी त गइरहेछ, छोरीलाई छोडिदिनुहोस्, अरू अरू त्यो पार्टिसिपेटहरूको चाहिँ ट्यालेन्ट हेर्दाखेरि त्यस्तै जजमेन्टको कुराहरू आउँदाखेरि चाहिँ जे बजारमा सुनिएको छ त्यही लाग्थ्यो अथवा चाहिँ त्योभन्दा भिन्न लाग्थ्यो?
अब भिन्नै लाग्थ्यो, अब भिन्नै लाग्थ्यो भनौँ न होइन। अब जजहरूको बारेमा कमेन्ट त्यस्तो मान्छेहरूले अब दर्शकहरूले गर्नुहुन्थ्यो त्यो नराम्रो नराम्रो कमेन्ट। अब त्यस्तो खासमा त्यो उहाँहरू त एकदमै राम्रो, एकदमै यहाँ न्यु बज्राचार्यजी पनि राम्रो, इन्दिराजी पनि राम्रो, उहाँ कालीप्रसादजी पनि एकदमै, उहाँहरू त एकदमै सङ्गीतको बारेमा त जान्ने व्यक्ति हुनुहुन्छ उहाँहरू होइन। अन्त उहाँहरूको बारेमा अब त्यस्तो भन्नु पनि उचित हुँदैन थियो होइन, हुँदैन थियो। अब उहाँहरूलाई बुझ्नु पर्यो। उहाँ अब जे होस् अहिलेको उहाँहरू त अहिलेको चलिरहेको हो नि त होइन, सङ्गीतमा अहिले चलिरहेको उहाँहरू
प्रज्ञाजी निस्किनु भयो, त्यसमा पनि दुखेसो गुनासो कोही प्रति छैन
छैन। अब त्यो भोटिङले गर्दा आउट भएको मेरो छोरी होइन, राम्रै गएको। अब छोरीको हेर्दाखेरि अब उसले त एकदम राम्रो गाएको थियो, एकदम राम्रो गायो। तर अब भोट दर्शकको अब भोट पुगेन, के गर्ने अब होइन। अनि भोटिङले गर्दा आउट भएको ठिकै छ, खुसी नै छु। अब त्यहाँबाट धेरै कुरो सिक्यो, खुसी नै लाग्छ। अब योभन्दा अगाडि पनि अझै गर्छ।
त तपाईँ चाहिँ निस्किनु भयो भन्ने ठ्याक्क सुन्नु है लास्ट टाइम, त्यति बेला चाहिँ मनमा कस्तो उथल पुथल भयो, के के सोच्नुभयो?
फर्स्ट थिङ त अब म एकछिन त सक नै भएँ। अब म अब आउट भएँ भन्दाखेरि चाहिँ फर्स्टमा त एकदम म सक नै भएँ होइन। अब ला के भयो यस्तो, सपना देख्दैछु कि जस्तो पनि लाग्यो होइन। तर एकदम दुःखको घडी थियो होइन। अनि म रोइहालेँ, तर म के पनि बोल्नै सकिनँ। अब त्यसपछि त अब उहाँले अब के भन्न चाहनुहुन्छ भन्दाखेरि पनि मैले के पनि अब बोल्नै सकिनँ होइन, शब्द नै निक्लिरहेको थिएन मेरो मुखबाट होइन। एकदम दुःख लागिरहेको थियो। अब त्यसपछिको कुरा सोच्ने हो भने चाहिँ अब जहिले पनि हामी अब 18 जना सँगै बस्ने, अब एकैचोटि अब छुट्टिँदाखेरि चाहिँ अब एकदमै के हुन्छ होला, अब मलाई अब कस्तो अब छुट्टिँदाखेरि चाहिँ अब कस्तो हुन्छ होला त्यस्तो पनि सोचिरहेको थिएँ कि मैले होइन। अबको अब त्यत्रो 18 जनासँग बिताएको लाइफ होइन, अब त्यसपछिको बाहिरको लाइफ चाहिँ कस्तो हुन्छ होला, त्यो सोचले पनि मलाई एकदम नै दुःख लागिरहेको थियो, एकदमै डर पनि लागिरहेको थियो भित्रभित्र होइन। म के चाहिँ म यहाँबाट बाहिरिसकेपछि अब म चाहिँ कस्तो चाहिँ हुन्छ होला मेरो लाइफ जस्तो मलाई एकदम डर पनि लागिरहेको थियो।
यता आएर तपाईँले उता कल गर्नुभयो अथवा उताबाट तपाईँलाई कल गर्नुभएको छ?
हजुर हामी कल गरिरहन्छौँ एकअर्कालाई होइन। अब मिस त गरिरहेछौँ, त्यही भएर अब कल पनि गर्छौँ, बेला बेलामा कुरा पनि हुन्छ होइन उहाँहरूसँग, रमाइलो खालको।
अब छोरीलाई भेट्न एकदमै मन थियो तपाईँलाई, छोरीलाई भेटिसकेपछि चाहिँ के गर्नुभयो तपाईँले? ठ्याक्कै अब कहाँ भेट भयो र चाहिँ कस्तो खालको?
छोरी घरमै आयो। मलाई त अब के गर्नु, म त अब छोरी आयो भने त्यो खुसी छैन मलाई, अब एकदम खुसी पनि भइनँ है। अब के हो के कन्फ्युज भयो क्या म, कन्फ्युजै भयो। अब के जस्तै नर्मली भयो, अब सधैँ अब स्कुलबाट आएको जस्तै भयो छोरी के केही त्यस्तो अब होइन, रुइनँ।
रुनु त भएन।
त्यही अब टिभीमा हेर्दा चाहिँ आँसु त आयो, एकदमै मन दुखेको, एकदम मन कटकट खाएर ला छोरी अलिक अगाडिसम्म जानु पर्थ्यो, किन यस्तो अब भोट अब दर्शकले भोट नदिनु भएको होला है, अब त्यही पनि फर्स्टमै आउट भयो, कस्तो विषाद लाग्यो, म त एकदमै नरमाइलो लाग्यो।
भोटिङलाई लिएर त प्रतापजीको पनि पारदर्शी भएन भन्ने धारणा छ, तपाईँको मनमा पनि त्यो गुनासो छ?
होइन, त्यो त कमसेकम अब त्यो अब कति भोटिङ आयो त्यो त कमसेकम त्यो पारदर्शी हुनुपर्थ्यो नि त होइन, उहाँहरूले भन्नुपर्थ्यो। अब सबैलाई त्यो गुनासो चाहिँ एउटा त्यो छ।
हामीसँग प्रज्ञाजीको दाई पनि हुनुहुन्छ र उहाँलाई पनि हामी इन्ट्रोड्युस गराउँछौँ। नमस्ते।
नमस्ते, मेरो नाम प्रतीक, त्यही भन्नु अहिलेलाई।
यतापट्टि हाम्रो यता चाइल्ड आर्टिस्ट पनि हुनुहुन्छ है, प्रज्ञाजीको एकदमै दौतरी हो क्या तपाईँको साथी, र उहाँ बिचबिचमा इफेक्ट हालिरहनु भएको छ त्यो कार्टुन जस्तो चुट चुट गरेर मुसा जस्तै। र प्रतीक, कस्तो लाग्छ आफ्नो बहिनीले जुन खालको एचिभमेन्ट हासिल गर्नुभयो, जसरी चाहिँ नेपाल आइडलमा टप 18मा पुग्नुभयो, आफ्नो सान बढाउनु भयो, कस्तो लाग्यो तपाईँलाई?
म एकदम खुसी छु मेरो बहिनीको भन्दा प्रगति देखेर। सानैदेखि गाउँथ्यो, अब ठुलो भएर नि अब गायो, यतिको गऱ्यो। अब नेपाल आइडल जस्तो ठुलो प्रोग्राममा तपाईँको टप 18मा सेलेक्ट हुनु भनेको सानोतिनो कुरो त होइन, ठुलै कुरा हो। त्यही कारण अब ठुलो एचिभमेन्ट उसको लागि र म निकै खुसी पनि छु एचिभमेन्ट उसको जुन उसले प्राप्त गरेको छ त्यो हेरेर।
ओके, मम्मीले त भन्नुभयो, मम्मीलाई त धेरै कल आउँथ्यो अरे होइन, अनि त्यसपछि सबैले चाहिँ हो छोरीले यस्तो गर्यो भन्दाखेरि मम्मी त अब ढक्क फुल्नुहुन्थ्यो अरे। तपाईँलाई चाहिँ के हुन्थ्यो? तपाईँलाई पनि आउँथ्यो त्यस्तो कमेन्टहरू भन्नाले बहिनी गएको छ कस्तो राम्रो भइरहेछ भन्ने खालको भन्नुहुन्थ्यो होला नि?
मलाई कलहरू त आउँदैन किनभने म घरमा बस्दिनँ, पहिलो सुरु त म बाहिर बस्छु हो, त्यही कारण त्यस्तो थिएन। तर उल्टा मैले चाहिँ अरूलाई कल गरेर मेरो बहिनी यस्तो थियो भन्थेँ, त्यस्तो भन्ने गर्थेँ कि अरूलाई देखाउँथेँ त्यसरी। अनि त्यसरी चाहिँ अब आफूलाई पनि खुसी लाग्थ्यो, अरूले हेर्दा पनि ए तेरो बहिनी त्यस्तो यस्तो गर्दै रहेछ, साह्रै राम्रो रहेछ भनेर भन्थ्यो। कमेन्ट्सहरू सुन्दा अब खुसी लाग्थ्यो।
सानैदेखि अथवा चाहिँ जति बेला बुझ्ने भयो त्यति बेला चाहिँ प्रतीकजीलाई चाहिँ कतिको प्रज्ञाले चाहिँ गीत सुनाएर इरिटेट पार्नुहुन्थ्यो?
त्यो इरिटेट त गीत सुनेर त होइन, अब अरू अरू कुराले भनौँ न इरिटेट।
सुनाइरहने के
अब दाजुबहिनीको बिचमा त भइरहेको छ झगडाहरू सानोतिनो, अब त्यो इरिटेसन त निकै छ हो। तर अब निकै वर्ष भयो छुटेर बसेको पनि, किनभने म हस्टेलमा बस्छु, त्यसले गर्दा त्यो कुराहरू पनि मिस गर्छु अनि उसले गाएकोहरू पनि मिस गर्छु। अब निकै कुरा छ
है, गाएको कुरा मिस गर्नुहुन्छ, झगडा चाहिँ भइराख्ने
झगडा त त्यो हुन्छ नि अफकोर्स, त्यो अब त्यो त भइराख्ने नै कुरा अब त्यो दाजुबहिनी बिच त।
अहिले पनि भइरहन्छ।
है।
हजुर
मैले त तपाईँलाई भेट्ने बित्तिकै तपाईँ चाहिँ प्रज्ञाजीको भाइ हो भनेर सोधेको थिएँ,
हजुर हजुर हजुर।
किनभने मैले आइडलमा देखिरहेको उहाँलाई होइन अलिकति म्याच्योर देखेको, त्यो हिसाबले भाइ नै हुनुहुन्छ होला भन्न ठानेको थिएँ। तपाईँले चाहिँ आइडलमा आफ्नो बहिनीलाई हेरिरहँदाखेरि चाहिँ के कस्तो लाग्थ्यो?
कस्तो लाग्थ्यो अब घरमा हेरिराख्दा उसको अब रूपै अर्कै थियो। आइडलमा गएर एकैचोटि त्यस्तो मेकअप गरेको, कपाल सपाल काटेर हाइलाइट गरेको देख्दा छक्क परेँ म, किनभने घरमा बस्दा उसले अहिलेसम्म मेकअप गरेको मलाई थाहा नै छैन। अहिलेसम्म त्यो पाउडरहरू लगाएको, लिपस्टिकहरू लगाएको कहिल्यै देख्थिनँ हो। डाइरेक्ट टिभीमा त्यसरी देख्दा छक्क परेँ क्या म। तर राम्रो पनि लाग्यो एक प्रकारले, राम्रै भएछ बहिनी भन्ने खालको फिलिङ पनि आयो भित्रबाट।
अब ठ्याक्कै निस्केको थाहा पाउँदा अथवा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो एउटा दाइलाई?
हजुर निस्केको मलाई निस्केकोमा त्यति दुःख छैन, किनभने ऊ निस्किनुभन्दा पनि टप 18मा जुन पुग्यो नि त्यो नि ठुलो कुरा हो क्या। किनभने अब म दुःखी त भइनँ, किनभने टप 18मा अब त्यो दुःखी साइडलाई असाइड राख्दै त्यो जुन एचिभमेन्ट गरेको छ नि त्यो साइडपट्टिबाट चाहिँ म खुसी छु निकै।
तपाईँ त गाउनुहुन्न
हजुर म अलिअलि कहिलेकाहीँ, तर त्यस खासै त गाउँदैन, त आउट अफ टचै छु भनौँ न।
है?
हजुर
ओके, अब प्रज्ञाजीबाटै आउँथ्यो। तपाईँ चाहिँ आइडलबाट निस्किरहँदाखेरि त्यो गीत बज्दाखेरि मलाई पनि कस्तो चसक्क मनमा, म पनि फेरि एकदम फिल्म हेरेर रुने मान्छे हो कि, अनि त्यो खालको चाहिँ हुन्छ नि सेन्टिमेन्टल भएको थिएँ म पनि।
हजुर,
त्यो गीत गाइदिनु न, कसको आँखा लाग्यो।
ओके। कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि, भेटिन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो भरै मेरो माथि। Thank you.
Nepal आइडलको अब चाहिँ 15 जना हुनुहुन्छ होइन भित्र?
हजुर,
15 जना त्यहाँ रहनुभएको साथीहरूलाई, साथी त भन्नु होला तपाईँहरूको दिदी दाईहरूलाई चाहिँ के छ म्यासेज तपाईँले यहाँबाट भन्नुपर्ने?
नेपाल आइडलको 15 कन्टेस्टेन्ट होइन हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म all the best, all the very best भन्न चाहन्छु होइन। अनि अब जो बाहिरिए पनि होइन, अब दुःख चाहिँ नमान्नु होला होइन। अनि अब सिस्टम नै यस्तै हुन्छ होइन, त्यही भएर अल the best, राम्रो गर्दै जानुहोस् होइन। भोटिङ म पनि साथमा छु होइन, म पनि भोटिङ गर्छु होइन, त्यति नै भन्न चाहन्छु।
ए तपाईँले भनेपछि सबैलाई भोट गर्नुहुन्छ होला, किनभने सबैले
हजुर, म त सबैलाई भोट गर्छु, मलाई सबै एकदम राम्रो लाग्नुहुन्छ।
त्यसो भने त अनि तपाईँको भोटको उ नै भन्यो, सबैले एकैवटा भोट गऱ्यो भने फेरि त्यत्तिकै हुन्छ नि, लेभलमै आइहाल्छ उहाँहरूको प्रतिस्पर्धा।
हजुर, अब मेबी पर्फर्मेन्सको हिसाबले हुन्छ कि के गरेर हुन्छ होइन।
अब के गरोस् अथवा चाहिँ के गरून् छोरीले भन्ने चाहिँ छ तपाईँलाई?
अब अहिले त उसको म्युजिकमा भन्दा पनि अब पढाइमै अहिले चाहिँ उसको एकदमै पढाइमै ध्यान दिनु पऱ्यो होइन। क्लास 12 हो, फाइनल छ होइन। अनि त्यहाँदेखि चाहिँ क्लास 12 अब सकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ म्युजिकमा अलिक प्रगति गर्नु छ उसले, राम्रो होइन।
हो, त्यस्तै गर्ने हो।
हजुर, अब त्यसलाई नै फलो गर्ने हो होइन। अब यहाँसम्म त मलाई नेपाल आइडलले अब नेपाल आइडलको टिमले पुऱ्याइ नै दिनुभएको छ होइन। अनि यो भनेको धेरै ठुलो कुरा हो। अब यसलाई चाहिँ मैले अब स्टप गर्नु भएन, यसलाई चाहिँ अब अझ अगाडि बढाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब म्युजिक फिल्डप्रति नै अब मलाई धेरै राम्रो हुन्छ भन्नुहुन्छ धेरैजनाले, तिमी म्युजिक फिल्डप्रति राम्रो गर्न सक्छौ भन्दाखेरि चाहिँ अब म्युजिक फिल्डप्रति नै लाग्छु जस्तो लाग्छ मलाई चाहिँ।
मम्मीको लागि गाउने गीत कुनै आमा सम्बन्धी गीत छ तपाईँसँग?
हजुर।
छ? मम्मीको लागि गाइदिनु आज।
हुन्छ, मेरी आमा भन्ने गीत गाउँछु, हाम्रो केन्जेल दिदीले अस्ति गाउनुभएको थियो नेपाल आइडलको प्रिभियस एपिसोडमा होइन। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु थियो धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। Thank you.
छोरीको लागि गीत छ तपाईँसँग?
होला कि दाइले ल्यायो कि चिठी भनेर हेर्दैछु, होला कि दाइले ल्यायो कि चिठी भनेर हेर्दैछु, मायालु मेरो आउँछन् कि भनी
चौतारी
कुर्दैछु, मायालु मेरो आउँछन् कि भनी चौतारी कुर्दैछु, होला कि दाइले ल्यायो कि चिठी भनेर हेर्दैछु।
तपाईँ किन नजानु भएको नेपाल आइडलमा?
म छोरीलाई चान्स दिएको। हजुर, म छोरीलाई चान्स दिएको, अब छोरी नै अगाडि गरोस् भनेर नि।
होइन, तपाईँको पनि आवाज त एकदम मिठो हो नि त। अब ऊ बेलाको गायिका अहिले पनि सदाबार गायिका भनौँ न। ठिक छ, अझै राम्रो रहोस्। प्रज्ञाजीको आगामी पाइलाहरू सुखद रहून्, सफलताले चुमुन् भन्ने शुभकामना दिन चाहन्छु। र चाहिँ यसरी चाहिँ यस्तै राम्रो फ्यामिली पाउनु भएको छ, उहाँ आफै गाउने है, एकदमै मिठो गाउनुहुन्छ आन्टी पनि। खुसी लाग्यो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई।
के भन्नु छ अन्तिममा?
हजुर, मलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई होइन धेरै धन्यवाद भन्न चाहन्छु होइन, अनि हाम्रो मिडियालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु होइन, मलाई सपोर्ट गरिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा र मलाई यसरी नै सधैँ मलाई माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको सपोर्ट मलाई एकदम धेरै चाहिनेछ अब आउने दिनमा होइन, त्यति नै भन्न चाहन्छु। Thank you.
अझ के भन्नुहुन्छ?
यसरी नै मेरो छोरीलाई माया गरिदिनु होला है। अझ अघि बढाउनु होला मेरो छोरीलाई। मेरो छोरीको अब गीतहरू अब 1-2 वर्षमा निक्लेला होइन, तपाईँहरूले सपोर्ट गर्नुपर्छ, सबै दर्शकहरूले सपोर्ट गर्नुपर्छ मेरो छोरीलाई।
ओके, एउटा राम्रो परिवार र आज परिवारका एकजना सदस्य चाहिँ छुट्नुमा हामीसँग, उहाँ अफिसबाट अलिकति लेट आउँदै हुनुहुन्थ्यो, त्यसकारण पनि उहाँलाई हामीले धेरै मिस गरेका छौँ। र यसरी एउटा राम्रो फ्यामिली, एउटा गायन अथवा चाहिँ सिङ्गिङमा सबैको रुचि भएको र सबै सुन्न चाहने, गाउन चाहने यस्तो राम्रो फ्यामिली प्रज्ञाजीको साथमा छ। यो चाहिँ साथ सहयोग अथवा चाहिँ यो सपोर्ट रहिरहोस् भन्ने शुभकामना दिँदै प्रज्ञाजीको लागि राम्रो राम्रो कमेन्ट गरिदिनु होला। पक्कै पनि राम्रो कमेन्टै आउँछ, किन भन्दाखेरि तपाईँको एकदमै मनपर्ने प्रतिस्पर्धी हुनुहुन्थ्यो नेपाल आइडलमा र चाहिँ पछिल्लो समयमा नि मैले उहाँको भिडियो हेर्दाखेरि युट्युबमा पनि धेरै राम्रो राम्रो कमेन्टहरू छन्, कमेन्टहरू राम्रो राम्रो गरिदिनु होला र हाम्रो यस च्यानललाई र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। शिशिरले बिदा माग्छु, नमस्ते।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.